यो महिला कानुनसँग सरोकार राख्ने सबै महिलाहरू, पत्रकार साथीहरू, एउटा मसौदा तयार भएको छ। त्यसमा बहुविवाहको कुरा छैन। गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छौँ हामी। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुनमा हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैनन् अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ। त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गरिदिन्छौँ।